के रहेछ है दुईवटा ट्रक। यति पानी परिरहेको अनि यहाँ होटल खोइ भेटिरहेको छैन, ठिक्क भुइँचो।
रुमदेखिको भ्यू चाहिँ हेरौँ है त हाम्रो है, हेरौँ है, हेरौँ है, हेरौँ है।
ल साथीहरू, हामी चाहिँ यहाँ बागलुङ छोड्न लाग्यो। आज चाहिँ हाम्रो लामैको राइड प्लान छ अमृत भाइ र म। अमृत भाइ पछि बसिरहेछ। अनि यो चाहिँ हाम्रो पुरानो बस पार्क छोडेर अनि यता चाहिँ रामरेखा है, पुरै भरिरहेको रामरेखा पनि। अब फर्स्टमा चाहिँ हाम्रो तेल हालौँ हाम्रो बुलेटजीलाई, तलै गएर हाल्नु पर्छ। अनि त्यसपछि चाहिँ हामी गइन्छ है, टाढै गइन्छ। यो आज एक दिन बिचमा बस्नुपर्छ अनि भोलि बल्ल पुगिन्छ हामी। सो हेरौँ कस्तो हुन्छ हाम्रो जर्नी हुन्छ नि। होपफुली जर्नी सबै नाइस एन्ड सेफली भएछ। यो चाहिँ हाम्रो फर्स्ट फ्युल है, कति टिक्छ हेरौँ अब।
1500 क्युआर है।
चल्यो चल्यो चल्यो, धेरै फ्युल गएन, कति 800को फ्युल, फुल ट्याङ्की भएछ। अब हेरौँ फुल ट्याङ्कीले हामीलाई कहाँसम्म पुऱ्याउँदो रहेछ। आज चाहिँ हाम्रो जर्नी भनेको पोखरा, ठुल्ठुलो मेन मेन सिटी भन्छु, पोखरा अनि चितवनमा बसिन्छ आज, हेरौँ मिलेसम्म। अनि चितवनदेखि भोलि चाहिँ जनकपुर जाने। टोटल डिस्टेन्स चाहिँ, टोटल जर्नी टाइम चाहिँ हामीलाई 10 आवर हो। सो आज अलमोस्ट 5 गरिन्छ अनि भोलि चाहिँ 5। आज स्टार्टिङमा चाहिँ हल्का ढिलो भयो, ढिलो चाहिँ भोलि चाहिँ अर्ली स्टार्ट हान्नुपर्छ। हाम्रो कालिका टेम्पल पनि आयो, कालिका भगवतीले हाम्रो जर्नीमा रक्षा गर्नुहोला भन्दै हामी यहाँदेखि लागिन्छ है त। सो हामी चाहिँ अब ठ्याक्क 2 बजे हिँड्नेछ बागलुङदेखि। अब हेरौँ 4 बजे त पोखरा पुगिन्छ बल्ल, 5 6 7 बज्छ चितवन पुग्दा। गाइस सो हामी चाहिँ भर्खर कुस्मा आइसक्यो है। अनि यो मिरर चाहिँ डेन्जर हल्लिरहेको थियो क्या, यो एकदम लुज भइरहेको अनि अहिले चाहिँ यहाँ आएर कसेछ। सो होपफुली ठिकै होस्। छ। सो यो चाहिँ अब कुस्मा है, हामी बागलुङदेखि कुस्मा आइसक्यो। घाम लागेको छैन, हल्का हल्का गर्मी छ यार, बाइक रोक्दा डेन्जर गर्मी भइरहेको छ यार। के हो अहिले चुनाव आएर हो कि के हो, बाटोहरू सब बनाइराख नि त, पुरा खाल्टोहरू पुरिराखन् कि यहाँ रहेछ, तर धेरै जसो खाल्टो पुरिराखन् कि मान्छेहरूले। सो त्यो राम्रो पनि हो एउटा चुनावले गर्दा, तर एकदम ऊ हुनु गरेर गर्नु पऱ्यो क्या एकैचोटि। त्यो माटो साटो हालेर मात्र पुरिराखन्, त्यो एकछिन पानी आएर बगाइदिइहाल्छ। सस्टेनेबल सोल्युसन चाहियो क्या होइन। सो होपफुली नयाँ गभर्मेन्ट आउँदैछ, केही गर्छ है।
सो हामी चाहिँ अहिले यो लुम्लेमा छौँ होइन, हाम्रो चितवनको जर्नी। यहाँ ब्याग हाल्दैछ भाइले, भाइ र म हो सर्ट लाएर। अनि यहाँ चाहिँ हामी कफी खान बसेको। यहाँ चाहिँ दामी कफी पाउँछ है बाटोमा, यो लुम्ले कफी स्टेट स्पेसल।
अनि यहाँदेखि हामीलाई लाग्छ यार 5 घन्टाभन्दा बढी लाग्छ होला पोखरा पुगेको होइन। पोखरादेखि 3-4 घन्टा लाउँछ होला चितवन, 4 घन्टा। सो हेर्दै जाउँ, अब यहाँदेखि निस्क्यौँ अनि पुरा हुन्छ। अलिअलि पानी परेको ठ्याक्क बाटोमा, as you can see road wet छ। सो अब यहाँदेखि हिँडौँ है त हामी। ल मुगलिङको थकाली दाल भात हाम्रो भाइले दिइरहेछ। सो हामी चाहिँ अब यहाँदेखि हिँड्ने होइन, वेदर खत्तमको पनि खत्तम छ। अनि हामीसँग केही प्लानिङै छैन कि आज जाने भन्दा बित्तिकै आज हिँडिदिएको मान्छे हो। सो चितवन गएर होटेल सोटेल केही पनि छैन, सो त्यहाँ गएर खोज्नु सक्छ। सो यो चाहिँ बागलुङ काठमाडौँ ए पोखरा काठमाडौँ हाइवे हो। यहाँदेखि सिधै गयो भने चाहिँ पोखरा आउँछ, हामी उतै साइडदेखि आएको। अनि यता गयो भने चाहिँ हामी मुगलिङ नारायणघाट जाने हो। यो फर्स्ट टाइम हिँड्दैछु यो बाटो, म कहिले लाइफमा कहिले हिँडेको थिएन। सो एक्सपिरियन्स चाहिँ दामी हुनेवाला छ है। यो ट्रिप चाहिँ एकदम अनप्रिपेयर्ड, अनप्लान्ड, अब के भन्न मिल्छ अरू त्यस्तो वर्डहरू सबै हो क्या। किनभने आज म बिहान उठेँ, खासै कतै जान पनि मन थिएन मलाई। एकछिन बसेँ, एकछिन पूजा थियो, पूजासुजा गरेँ, अनि त्यसपछि चाहिँ ल चल्दिउँ कतै चल्दिउँ भनेर अमृत भाइलाई फोन हानेको। अनि मलाई जनकपुर चाहिँ पहिल्यैदेखि जानु मन थियो, तर फाइनली is happening है जनकपुर चाहिँ। सो गाइज हामी चाहिँ यहाँ मुगलिङ काटेर भर्खर भर्खर निस्किरहेको थियो, वाइल पानी परिरहेको, ट्राफिक त्यही माथि त्यस्तै उ छ यार। अनि बिजी छ रोड, एकदम सानो रोड अनि बिजी के। अब फेरि यहाँदेखि चल्यो हामीलाई यहाँदेखि भरतपुर।
भरतपुर जाने भयो हामी, भरतपुर चित। ल गाइज, अँध्यारोमा भए पनि पानी परेको भए पनि क्विक अपडेट, वाइल्ड वाइल्ड चलाइयो, पानीले यस्तो हानिरहेछ है। हामी चाहिँ अहिले नारायणघाट आइसकेको छ भन्छ है हाम्रो भाइले, म्याप हेरेको भाइले। अब यहाँदेखि हाम्रो बस्ने स्टप 10 मिनट जति भन्दैछ, 10-15 मिनट। यसो हेरौँ। यो सोल्टीहरूले दह्रो कुदाउँदो रहेछ यार, कहाँको हो यो? प्लेट अर्कै छ है, दह्रो कुदाइरहेछ। तर यहाँ दुई तिनजना छ यसको टिमहरू, दामी छ है, दामी कुदाउँदो रहेछ। ओइ ल, नेपालमा फर्स्ट टाइम फाउन्टेन देखेँ मैले यस्तो खतरावाला। आमामा दामी रहेछ। ठ्याक्क नारायणघाटमा फाउन्टेन राखिदिएको है, त्यस्तो त युकेमा पनि हुन्न राइट। गर्छ के नेपालीले चान्स पायो भने गर्छ, नेपालीले अब यति पानी परिरहेको अनि यहाँ होटेल नै भेटिरहेको छैन छिटो छिटो, अनि त्यही भएर ठ्याक्क अलि अहिले चाहिँ दुःखै पाइरहेछ, रमाइलो छ त्यही पनि। छिटै अगाडि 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 अगाडि। आमामा यति बिजोग भयो यार, कुरै नगरौँ। हजुर, कुन कुन रुम छ हेरौँ न।
गाइज, हामी चाहिँ हाम्रो होटेलमा आइसक्यो। चोटला त्यहाँ बाइक पार्क छ तल। अनि यो चाहिँ हाम्रो गेस्ट हाउसको एरिया, मजाको रहेछ ठाउँ चाहिँ। यहाँ हामीले सामानहरू राखिसक्यो। हाम्रो यो रेनकोटहरू यहाँ बाहिर राखेको छ, भित्र फोन नदिने। एउटा प्रब्लम चाहिँ के भयो भन्दा हाम्रो जुत्ता पुरै चिसो छ है, फुल चिसो छ यो जुत्ता। भोलि के गरेर लाउने भन्ने कुरा मात्र हो। भाइ रेडी भइसक्यो। आज पानी यहाँ डेन्जर भिज्यो। यो चाहिँ हाम्रो रुम हो। सो यो चाहिँ हाम्रो रुम होइन सर, र त्यति ठुलो fancy nothing, but nice and clean छ। हामीले दुई तिनवटा रुम हेऱ्यो। सो योभन्दा पहिला पनि दुई तिनवटा रुम हेऱ्यो, अलिक क्लिन थिएन हुन्छ नि, हल्का स्मेल स्मेल लागिरहेको थियो। यो चाहिँ नाइस एन्ड क्लिन छ, त्यति नै भइपुग्छ वान नाइटको लागि चाहिँ। सो त्यही हो। अब चाहिँ बसेर कपडा सपडा फेर्ने, यस्तो भयो पानीले कपडा सपडा फेर्ने अनि एकछिन चिल हान्ने है। ठ्याक्क 8 बज्यो अहिले। हाम्रो गेस्ट हाउस देखाइदिन्छु यो चाहिँ। अनि हामी चाहिँ यो रुममा बसेको, ए यो रुममा चट्ट लगाएर बाइकहरू यहाँ छ, भाइ यहाँ छ। बिहानको अहिले 7 बजिसक्यो, ए बा 7:30 हुन लागिसकेको छ नि त। सो अनि आज चाहिँ हाम्रो यहाँदेखि जर्नी चाहिँ हामी भरतपुरमा छ। भरतपुरदेखि चाहिँ हामी के अरे जनकपुर जाने हो। सो जनकपुर जानकी टेम्पलको लागि मात्र जाने हो। जानकी टेम्पल यहाँदेखि चाहिँ कति 5 घन्टा जति छ, 5, 5.5, 6 नै घन्टा लाग्ला हामीलाई रोक्दै रोक्दै जाँदा। सो let's see, अब आज जाऊँ अनि त्यसपछि थाहा हुन्छ हामी आज त्यहाँ बसिन्छ कि बसिँदैन भनेर। हेरौँ, टाइममा पुग्यो टाइममा फर्किन मिल्यो भने बसिन्छ, नत्र हिजो जस्तो राति राति चाहिँ हिँड्नु है। हिजो राति पानीले गर्दा धुरुप्पै पारेछ। बाइकको कन्डिसन यस्तो छ, ब्याग त्यहाँ ठ्याक्क अड्काएर सजिलो भइरहेछ, अलि बोक्नु परेको छैन।
आजको यात्रा पनि शुभ रहोस्। हामी चाहिँ यहाँदेखि हिँडिसकेको छ। अब चाहिँ यहाँदेखि जनकपुर 5 घन्टा। ल गाइस, हाम्रो यो हामी चितवन ए भरतपुर छोडेर रत्नगर भन्ने ठाउँमा आइसकेको छ। रत्नगरको बजार भर्खर भर्खर खुल्दैछ, बिहान बिहान भएर कोही खुलिरहेछ कोही खुलेको छैन। सो मर्निङको राइड हिट्स डिफ्रेन्ट है, यस्तो दामी रमाइलो भइरहेछ। आज चाहिँ अलि कुहिरो लगाएर घाम लागेको छैन, त्यो पनि हाम्रो लागि बेस्टै हो, किनभने यहाँ घाम लाग्यो भने हामीलाई लास्टै गर्मी हुन्छ, यहाँको घाम खटाउन सकिन्न। यो त तराई एरिया हो नि त चितवन भनेपछि। अनि त्यही भएर इन्जोय the रत्नगरको भ्यू है गाइस, टर्रको भाइब छ। बाटो चाहिँ जस सम्म भएर आनन्द छ चलाउनु पनि होइन। अब हाम्रो यो पाहाडतिर पुरा ऊ हुन्छ नि त, पाहाड पाहाड घुम्ती यताउति हुन्छ, यहाँ चाहिँ सर्र सम्म छ, आनन्द पारामा गइन्छ होइन। हेटौडा, जनकपुर, विराटनगर, काँक्रे भित्ता रे, काँक्रे भित्ता हामी चाहिँ राइट जाने भनेछ। सोफार तराईको भाइब्स चाहिँ दामी छ यार। यो चाहिँ हामी हेटौडा रे है गाइस, हेटौडा आइसक्यो रफ्तारमा। नेपालमा गाडीहरूमा चाहिँ खतरा खतरा लेख्छन् क्या। अब यो माइक्रो जस्तोले के लेखेछ, मलाई चिनिस भाग्यमानी भइस रे। ल।
म भाग्यमानी भयो अब। आमामा, के को लहर हो यस्तो, ट्रकै ट्रक छ नि यार। यस्तो ट्राफिक भयो भने गाडीहरूलाई टेन्सन भएन त अनि। अघिदेखि हामीले यहाँ किन जाम भयो भयो भनेको यहाँ यस्तो मजाले ठोकियो रहेछ है दुईवटा ट्रक। खै यो ओभरटेक हान्ने बेलामा एउटा यता आएदेखि एउटा आयो जस्तो छ, अर्को लेन काटेर।
यो हाम्रो बाइक चाहिँ खोलखाल भइसकेको छ, एक्जस्ट निस्केछ हल्का लुज भएर, अनि यो टाइट गर्न लागेको, मेजर इस्यु होइन। हामी चाहिँ यहाँ ग्यारेजमा छौँ। यो ठाउँको नाम मलाई दुईचोटि भनिसक्नुभयो दाइले, मैले बिर्सिसकेँ। सो अहिले चाहिँ अब बिहानको कति 9 बज्न लाग्यो, अझै पनि ढुस्सु ढुस्सु लागिरहेछ होइन। त्यही पनि अब हामी अब ठ्याक्क अब खाजा साजा खाइन्छ, गएर चिया खाने, अलिअलि खाजा खाएर अनि त्यसपछि चाहिँ हिँड्नुपर्छ। अझ 4 घन्टा बाँकी छ हामीलाई। सो यहाँ जर्नी चाहिँ सोफार इन्जोएबल नै छ। के अरे तराईको हाइवे डिफ्रेन्ट छ हेर्दा पनि, सम्म जता पनि सम्म है। चट्ट लोकल उसमा खाना खाइयो हाम्रो खाजा यहाँ सर लगाएर। हाम्रो अङ्कलहरू लुडो दिँदै हुनुहुन्छ चिल पारामा बिहान बिहानको भाइब्स। ल गाइस, बल्ल हेटौडा छिर्यो है।
अघि पनि मैले भिडियोमा भनेको थिएँ हेटौडा भनेर, तर हेटौडा रहेन रहेछ,
यो चाहिँ हेटौडा है। ल अब हेटौडा सिटी छिर्दा बित्तिकै बिजी बिजी छ है।
हामी चाहिँ अहिले यो निजगढमा छौँ होइन। निजगढ भन्ने ठाउँ पनि लेजेन्ड्री ठाउँ नै हो नेपालको हिस्ट्रीमा। अनि यहाँ चाहिँ ठ्याक्कै एकछिन रोक्यो, क्यास स्यास निकाल्न थियो, क्यासको कमी भइरहेको थियो, क्यास स्यास निकालेर अनि अब हिँड्यो टक्क लाएर फेरि जनकपुरतिर है। सो हामीलाई अझ 2 hour 46 minute देखाइरहेछ म्यापले। अनि अहिले चाहिँ कति बज्यो, ठ्याक्कै 11 बज्न 10 मिनट छ भनौँ न।
लास्टै थाकिसक्यो साथी, लास्ट छाक दुखिरहेको छ यार बस्दा, भित्तिको बम देखिरहेछ। अब यहाँ एकैछिन यो रुसु खाजा घरमा एकछिन बसिन्छ, चिल हानिन्छ, रेस्ट गरिन्छ, अनि त्यसपछि यहाँदेखि लाग्नुपर्छ। अब 1 घन्टा जति छ हामीलाई जनकपुर।
सो गाइज, अहिले चाहिँ हामी जनकपुर आउन लाग्यो। जनकपुर अब 20 मिनट जतिमा आउँछ, 20 मिनट पनि छैन होला। अनि अब त्यो यस्तो तराईमा चाहिँ एक्सपिरियन्स चाहिँ वाइल्ड हुँदो रहेछ क्या। त्यो के अरे पाहाडमा चलाइराखेको हरेक 20-30 मिनटपछि डिफ्रेन्ट भ्युज आउँछ, डिफ्रेन्ट पाहाड आउँछ होइन। के के हुन्छ त्यो सिनिकहरू एकदम चेन्ज भइरहेको हुन्छ नि त, सिनारीहरू सिनहरू चेन्ज भइरहेको हुन्छ। बट यहाँ त आमामा 5-6 घन्टा चलाएको छ एउटै बाटो है, सेम के घरिघरि एउटै बाटोमा चलाएको जस्तो फिल दिने के। फ्रेस हुँदा त ठिकै थियो, हल्का टायर्ड टायर्ड हुन लागेपछि त ल कतै नै पुगेको छैन कि जस्तो हुने कि एकछिन चाहिँ। सो त्यही पनि इन्जोय गरिरहेको छु। सही बनाएर रहेछ सदिकद्वार भनेर लेखेको पुरा त्यो धनुषमा।
सो जानकी टेम्पल है त गाइस, टक्क लाएर आमामा ल ठिक छ। बाइकमा जानकी मन्दिर पनि आइयो है, दर्शन गर्न पायो, त्यो चाहिँ सही हो। ल गाइज, हामी चाहिँ जनकपुर आइसक्यो। यो चाहिँ हाम्रो रुम आजको लागि, हल्का मेस छ यता यता, सबै कपडाहरू हेलमेटहरू दुईवटा हेलमेट सबै चार्जिङमा राखिसकेँ। अनि रुमदेखिको भ्यू चाहिँ हेरौँ है त हाम्रो है, हेरौँ है हेरौँ है हेरौँ है। आमामा यो हो नि त भ्यू भनेको। ठ्याक्कै यहीँ जानकी टेम्पल छ, अनि जानकीको टेम्पलको ठ्याक्कै अगाडिको होटेलमा बसेछ हामी। सो हल्का एरिया चाहिँ बिजी नै बिजी छ होइन, तर भ्यू चाहिँ बब्बाल छ कि, यस्तो हुनुपर्छ कि होटेलदेखिको भ्यू भनेको। अनि अब चाहिँ हामी फर्स्टमा चाहिँ यहाँदेखि के गर्ने भने एकछिन पहिला हल्का सपिङ गर्नु छ, थोरै एउटा प्यान्ट सर्ट किन्छु होला, हल्का उसो होला। यो चाहिँ बाक्लो बाक्लो परेछ कि। अनि त्यो भएपछि चाहिँ हामी मन्दिरमा गइन्छ, भित्र गएर पूजासुजा यताउति गरिन्छ, ड्रोन सोन उडाइन्छ। स्टे ट्युन यार, जानकी मन्दिरको ब्लग दामी बन्नेवाला छ। हाम्रो हिरो भाइ बल्ल हिरो देखियो क्या, अघि ढुसे फुसे भएको थियो। सही हो।
सो हामी चाहिँ गाइजहरू जनकपुरमा यताउति हिँड्दैछ मजाले। ओहो, यहाँ उसको कोकोनटको जुस पनि रहेछ नि त भाइ, उयो यो रातोवाला। सो हामी चाहिँ अहिले जनकपुरमा छ। अनि हामीले यसो रिसर्च अनुसार मान्छेहरूले भन्दै थियो, हम यही पिते हे दही लस्सीमा मिठो दही लस्सी पाइन्छ अरे। ठ्याक्कै यो मन्दिरको छेउमा यहाँ आएर अब दही लस्सी ट्राई हानौँ, कस्तो हुन्छ है त दही लस्सी है त। यस, ल हामी चाहिँ यो चोकमा आएर ठ्याक्कै यो हम यही पिते हे दही लस्सीमा खाइयो, 120। दही चाहिँ मिठो थियो। अब चाहिँ हामी जनकी टेम्पलभित्र छिर्ने है त। ल हल्का अब यताउति हेरिदियो। अनि अहिले आएर त्यहाँ कोकोनट जुस खानुपर्छ, कोकोनटको फ्रेस कोकोनट जुस चिसो चिसो। हेलो हेलो भैयाजी, पुरा हेरेर। ल गाई छिर्यो है त हामी Janaki temple. One of the हुन्छ नि मेरो बकेट लिस्टै पुरा भयो। एकदम दामी छ हो बिल्डिङ हेर्दा सर। अब हेर्दै जाऊँ, भित्रभित्र छिरौँ कस्तो हुन्छ। कस्तो लागेर अमृत भाइ?
एकदम
बाबालाई पनि फर्स्ट टाइम होइन?
फर्स्ट टाइम।
सही हो। जाऊँ है त, भित्रभित्र हेरौँ है त। अब यो चाहिँ हाम्रो जनकी टेम्पलको एन्ट्रान्स। ठ्याक्क हामी छिरिसक्यो भित्र होइन। यस्तो दामी छ, दामी दामी दामी। अनि यहाँभित्र चाहिँ मेन मन्दिर यता रहेछ। अनि यो चाहिँ पुरै चारैतिर घेरिरहेको छ। सो म कतिसम्म देखाउन मिल्छ त्यो देखाइदिइरहेको हुन्छु, हेर्दै जाऊँ है त। गर्मी चाहिँ वाइल्ड गर्मी गर्मी भइरहेको छ। सो गाइज यो हो है त जनकी टेम्पल। सो मैले देखाउन सक्नेहरू मैले पुरै ट्राई गरिरहेको छु देखाउनुको लागि। अल्दो मलाई यसको फुल्ली हिस्ट्री थाहा छैन, त्यही पनि मलाई आउन मन लागिरहेको ठाउँ एकदम होइन। एज you can C मेरो ब्याकग्राउन्डमा दामी देखिरहेछ। अब चाहिँ ड्रोन फोटो इन्जोय गरौँ है त। 1 2 3 गो। ल जनकपुरमा लोकल भाइब ट्राई हान्दै है। रेस्टुरेन्टमा गइयो, अलिअलि खाइयो, अब चाहिँ लोकल होइन लोके भाइ, ए अमृत भाइ।
Hello guys, good morning, good morning from Janakpur. अहिले चाहिँ कति 4:40 भइसक्यो, 5 बज्न लाग्छ। हाम्रो बाइक नाइस एन्ड रेडी हुन लाग्छ। कोल्ड स्टार्ट हानेर बसिरहेको छ। एकैछिन एकैछिन 5 मिनट कोल्ड स्टार्ट हानौँ अनि जाऊँ है। सो यो चाहिँ हाम्रो जनकपुरको ठ्याक्क जानकी टेम्पल यहीँ छ। अलिअलि बत्तीहरू बालिरहेछ, क्विक देखाइदिन्छु सर लाएर। त्यो चाहिँ जानकी टेम्पल हो। हामी चाहिँ हिम्मनै बसेको ठ्याक्क जानकी टेम्पलकै अगाडि, नाइस एन्ड कन्भिनियन्ट थियो। आज चाहिँ हामी यहाँदेखि सौराहा जान लागेको हो। सो चल्यो है त जनकपुरदेखि। यो चाहिँ one more time Janaki temple है, यस्तो ठुलो देखेको, अर्कै लाइट हालिरहेको रहेछ यहाँ। सो यो जानकी टेम्पल पनि आइयो। सो यो चाहिँ हाम्रो जनकपुर रेलवेको ट्र्याक हिम्म नै हाम्रो ठ्याक्क राइट ह्यान्ड साइडमा छ। यो हामीले 5-6 चोटि क्रस गरिदियो होला हिजो बाटो मिस भएर पनि, आज पनि ठ्याक्क क्रस गरेर फेरि बाटो मिस भएर फेरि फर्केर है, त्यस्तो छ। यो चाहिँ हाम्रो थर्ड फ्युल भनौँ, कति 1155 50 54 ठ्याक्क पहिले बिहानको 5 बजी छ यहाँदेखि जनकपुरदेखि चितवन भयो। अब हेरौँ कति लाग्छ। 5 बजीदेखि 5 घन्टा 10 11 बजीतिर पुगिन्छ होला, 1 घन्टा रेस्ट, सन्चो सन्चो आरामसँग जाँदा।
गाइजहरू क्विक अपडेट है, बाइकको हालत चाहिँ यस्तो छ, पुरै फोहोर भयो है। अहिले चाहिँ हामी ठ्याक्कै यो भट्टीमा मान्छेहरू त्यो चैन हानेको देखेर हामी पनि यहाँ टक्क रोकेको। अनि अहिले चाहिँ हामी यो लाल बन्दी भन्ने ठाउँमा छ, हामीले 1 घन्टा चलाइसक्यो जानकी टेम्पलदेखि चाहिँ। यस्तो छ है ब्यागको हालत चाहिँ। अनि 1 घन्टा चलाइसक्यो। अनि यहाँ आएर चिया खाऊँ भनेर चिया ब्रेक बसेको, चिया सही मिठो भयो। फर्स्ट टी खाइसक्यो, अब सेकेन्ड टी है मेरो लागि चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ। अनि ठ्याक्क हाइवेकै साइडमा रोकिरहेछ, जस दामी रहेछ यो ठाउँ चाहिँ। लालबन्दीमा कसैलाई ट्याक्क रोक्नु छ भने यो दुध डेरी पसल भनेर लेखेको छ, यसमा चाहिँ दामी चिया पाउँदो रहेछ, सही मिठो लाग्यो।
गाइज आफ्टर कति 5-6 घन्टाको राइड पछि अहिले कति बज्यो? 11 बज्यो, ठ्याक्कै 11 बजे हामी सौराहा छिरिसकेको छौँ। अब हाम्रो यहाँदेखि होटेल मेबी 10-15 मिनट होला, धेरै भयो। अब चाहिँ होटेल सोटेल जाने, फ्रेस हुने अनि एकछिन रेस्ट गरेर अनि बाहिर निस्किनुपर्छ। आज कता हुन्छ सौराहामा हेरौँ। तर बिहानदेखि चलाएको डेन्जर थाकिरहेछ। कति बिहान उहाँ 4:30 बजे उठेर प्याकिङ स्याकिङ गरेर अनि 5 बजे चाहिँ हामी हिँडिसकेको थियौँ अन the road. 5 बजे त हामी 4:40तिर त भइसकेको थियौँ। लकडा चितवन नेसनल पार्कभित्र छिर्यो है, छिर्यो छिर्यो। अब चाहिँ हामी यहाँ हाम्रो होटेलको लागि लगभग 5 मिनट होला। अब यहाँ गैँडा सैँडा देखिन सक्छ है, चट लाएर। ओए क्रोकोडाइल मारे खान क्या त्यहाँ? त्यहाँ चाहिँ मान्छेहरूले माछा साछा गरेर फिसिङ सिसिङ हान्दा रहेछ। अफिसियल्ली नेसनल पार्कमा चाहिँ छिर्दियो होइन। यो आमामा के का बोर्ड हुने यति धेरै, यहाँदेखि के के को बोर्ड हो आमा। ए गेस्ट हाउसै गेस्ट हाउस रहेछ नि त, यत्रो धेरै यिनीहरूको सबको बोर्ड र नम्बर रहेछ। आमामा नेसनल पार्क भनेको नेसनल पार्कै हो क्या फेरि, भाइबै डिफ्रेन्स छ नि, भाइबै डिफ्रेन्स छ नि। यी सफारी गर्ने जिप यहीँ रहेछ, सर लाएर सफारी गर्ने भए।
Hello guys, we are back in Pokhara. अनि हामी चाहिँ चितवनबाट 1 बजीतिर हिँडेको थियौँ क्या I guess. अनि अहिले चाहिँ पोखरा 4:30 भइसकेको छ। अनि that's it for today.
यस्तो गरेर यस्तो गर्न अलि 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 अलि।